Everyone, welcome to YouTube channel. आज म यस्तो ठाउँमा आएको छु जो चाहिँ पोखरा एयरपोर्टको यो रोड जाने बाटो छ, जो चाहिँ हाम्रो रुमबाट चाहिँ केही समय लाग्छ। यस्तो राम्रो ठाउँ छ, पुरै रोड खतरा छ, सब चिज खतरा छ कि। यो ठाउँमा आज पनि म एक्लै आएको छु कि कोही छैन साथीहरू। एक्लै आउनुको कारण हजुरलाई थाहै होला, कारण भने त्यही हो कि। अनि यो ठाउँमा भ्लगिङ गर्दा यस्तो मजा आउँछ, पुरै खतरा भाइब छ। अनि कोही पनि छैनन् कि, अनि एक्लै हो कि। ट्र्याक्टरहरू हिँड्छन्, केही मतलब भएन। मान्छेहरू पनि हिँड्छन्, कोही मतलब भएन। आउनु लाग्छ, जानु लाग्छ, मतलब भएन। यो कोही थाहा पाउँदैन, त्यही हो त। जिल्ला पनि केटाहरूको हातमा त्यही हो। अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो पब्लिक भ्लगिङ। अनि चाहिँ यो ठाउँ चाहिँ एकदम राम्रो, पिसको लागि शान्त एकदम। अनि चाहिँ रोड यस्तो दामी छ। यो बनेपछि पोखरा एयरपोर्ट जाने, इन्टरनेसनल एयरपोर्ट जाने ठाउँ हो। अनि लाइक यसमा चाहिँ मोस्ट अफ the मान्छेहरू लाइक चिल रिल्याक्स गर्न आउँछ। अनि लाइक साँझको टाइममा चाहिँ यस्तो शान्त हुन्छ। अनि रोडहरू सो मजा आइरहेको छ, इन्जोय गरिरहेको छु। म एक्लै आउनेको ठाउँ भने यो ठाउँमा पनि कोही हुँदैन कि मान्छे। अस्ति साथीले भनेको थिएँ यो ठाउँमा जाऊ भनेर, त्यही हो। अनि मजा आउँछ कि यस्तो ठाउँमा एक्लै जाँदाखेरि, साथीहरू कोही नभएपछि एक्लै मजा आउँछ कि, न कोही देख्छ न कोही सुन्छ, त्यो मजाले हिँड्यो। मान्छेहरू हेर्न आएको साइडमा, तर लास्ट चाहिँ हटाउँछु। त्यही एकदम मजा हुने लाइफको, अरू केही होइन। सो सबैजना इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्, त्यही हो। मैले यो चाहिँ सेकेन्ड टार्गेट बनाएको थिएँ कि, फर्स्ट टार्गेट चाहिँ मैले त्यहाँ गएको थिएँ एक्लै, अनि सेकेन्ड टाइममा चाहिँ यहाँ आएँ। यहाँ मलाई कोही चिन्दैन, एक्लै हिँडिरहेको छु। अनि यतातिर चाहिँ यो छ, अनि यतातिर चाहिँ मान्छेहरू के छ, यो चाहिँ रोड हो। फर्स्ट टाइम आउँदाखेरि चाहिँ यहाँ चाहिँ त्यति डेभलप भएको थिएन, रोड पनि राम्रो बनेको थिएन। अनि यो चाहिँ सेकेन्ड टाइम आएँ, रोड यस्तो दामी बनाएको छ, टुरिस्टहरू सब चिज म्यानेजमेन्ट छ। गाउँ पनि लाइक पोखराको सबै प्लेसेसहरू राम्रो छ, तर this is one of the one places जब तपाईँहरू आउन सक्छौ बाइकमा सट्ट पिस शान्त हावाको साथ। यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँ सायद पोखरामा धेरै कम होला नि, तर छन् धेरै, तर यो पनि एकदम बेस्ट ठाउँ हो। सबैजना आउनु होला, रमाइलो गर्नु होला, इन्जोय। तर खासमा भ्लगिङ यति नै हुन्छ कि सोच्नु मात्र हार्ड हो कि। त्यो हार्ड भने कसरी हुन्छ भनेपछि चाहिँ जब हामी आफ्नो बारेमा भन्दा नि अरूको बारेमा सोच्छौँ कि लाइक मैले यदि यो गरेपछि what other people, कसैलाई हार्म नहुने गरेर आफ्नो life you can enjoy like yourself, like जसरी नै इन्जोय गर्न सक्छौ कि। अनि हार्ड भन्ने चिज भने के हो भनेपछि एउटा थियो कि मान्छेको पहिलो कुरा हार्ड भन्ने चिज भनेपछि अरू के सोच्छ, what other people thinks. बनाऊ, मजाले इन्जोय गर, युट्युबमा पोस्ट गर, फेरि प्लेटफर्ममा केही चार्ज लाग्दैन। यस्तो ठाउँमा आइरहेको तपाईँहरू नि यस्तो हरियाली भयो, एयरपोर्टको बाटो अनि यहाँ रोड यस्तो राम्रो आएर मान्छेहरू यस्तो छ। क्यामेरा चाहिँ राम्रो छैन है, क्यामेरा चाहिँ राम्रो छैन। मोबाइल पुरानो भएको छ, यो मोबाइललाई पनि कति यही हो पोखरा एयरपोर्ट, पोखरा अन्तर्राष्ट्रिय। यदि कोही भन्नै पर्दैन यसको विशेषता। भ्लगिङ बनाउँछु, कतिखेर आउँछु भनेपछि लाइक कलेज सकिएपछि, इक्जाम सकिएपछि फ्री टाइममा चाहिँ मजाले बोल्छु।